बलिउड अभिनेता सैफ अली खानमाथि छुरा प्रहार प्रकरणमा बान्द्रा प्रहरीले मेट्रोपोलिटन मजिस्ट्रेट अदालतमा आरोपपत्र दायर गरेको केही दिनपछि अहिले यसको विवरण बाहिर आएको छ। यसै अनुसार जनवरी 16मा सैफलाई घरमा छुरा प्रहार गर्ने व्यक्तिसँग झगडा गरिरहँदा उनकी श्रीमती तथा बलिउड अभिनेत्री करिना कपूर खानले उनलाई आक्रमणकारीलाई छोडेर आफ्नो सुरक्षा र उपचारलाई प्राथमिकता दिन आग्रह गरेको खुलेको छ। करिना कपूरले पुलिसलाई दिएको बयानमा यो कुरा भनेकी हुन्, जसलाई चार्ज सीटको हिस्सा बनाइएको छ। यस मामिलामा पक्राउ परेका बंगलादेशी नागरिक मोहम्मद शरीफुल फकीर विरुद्ध बान्द्रा पुलिसले 1613 पृष्ठको चार्ज सीट दायर गरेको छ। आरोप पत्रका अनुसार करिना आफ्नी साथी रिया कपूरलाई भेटेर जनवरी 16मा बिहान 1:20मा मात्रै घर फर्किएकी थिइन्। करिब 2 बजेतिर जुनु जहाङ्गीरकी आमा बुबा कराउँदै मेरो कोठामा आउनुभयो। जय बाबाको कोठामा एकजना मानिस हातमा छुरी लिएर आएका छन्, पैसा मागिरहेका छन् भनेर आत्तिँदै भने। त्यसपछि करिना र सैफ जहाङ्गीरको कोठामा पुगेर अभियुक्त आक्रमणकारीलाई पहिलो पटक देखेका थिए। आरोप पत्रका अनुसार सैफले लुटेरालाई भेटे र सोधे, को हो तिमी, के चाहन्छौ भन्दै आरोपिततिर लागेका मात्रै के थिए। त्यसपछि अभिनेता र आरोपित बीच झडप सुरु भयो। करिनाले भनिन्, सैफले आक्रमणकारीलाई काखमा समातेर लडाए, तर आक्रमणकारीले उनको घाँटी, ढाड र हातमा छुरीले प्रहार गरिरहेको थियो। आरोप पत्रमा भनिएको छ कि अर्की नानी गीता सैफलाई मद्दत गर्न भन्दै दगुरे, तर आक्रमणकारीले उनलाई पनि आक्रमण गरे र उनको हातमा पनि चोट लागेको थियो। त्यसपछि करिनाले चिच्याइन्, जय बाबा जहाङ्गीरलाई चाँडै बाहिर निकाल्नुहोस्। करिना जहाङ्गीर, तैमुर र आलेमासँग 12औं तल्लाको कोठामा दौडिन्। केही समयपछि सैफ 12औं तल्लाको कोठामा आए। उनको लुगा रगतले भिजेको थियो र उनको ढाड र घाँटीमा पनि घाउ थियो। सैफले आक्रमणकारीलाई पक्रन हर सम्भव प्रयास गरिरहेका थिए। त्यतिन्जेल हाम्रा सेवक हरि, रामु, रमेश र पासवान सहयोग गर्न आए। हामी सबैले आक्रमणकारीलाई खोज्ने प्रयास गर्यौं, तर कतै फेला पार्न सकेनौं। त्यतिबेला सैफको उपचार बढी जरुरी भएकाले मैले भने, यो सब छोड, पहिले तल गएर अस्पताल लैजाऊ। हामी सबै आफ्नो ज्यान जोगाउन लिफ्टबाट ओर्लियौं। हरिले सैफलाई अटो रिक्सामा लीलावती अस्पताल लगेका थिए। तैमुर पनि साथमा थिए। पछि करिनाले आफ्नी बहिनी करिश्मा कपूर र म्यानेजर पूनम दमानियालाई मद्दतको लागि सम्पर्क गरिन्। उनका म्यानेजरका श्रीमान तेजस दमानियाले प्रहरीलाई खबर गरेपछि अफिसर आएर परिसरमा खोजी गरेका थिए, तर आक्रमणकारीको कुनै पत्ता लागेन। सैफ अली खानलाई 16 जनवरीको बिहान उनको मुम्बईको घरमा एक घुसपैठीले चक्कुले आक्रमण गरेको थियो। मोहम्मद शरीफुल इस्लाम सहजाद नाम गरेका आरोपी केही दिनपछि पक्राउ परेका थिए र हाल उनी जेलमा छन्। उसमाथि मुम्बई स्थित सैफ अली खानको घरमा लुटपाटको नियतले प्रवेश गरेको आरोप छ। उनले अभिनेता र उनका कर्मचारीलाई काठको हतियार र ब्लेडले आक्रमण गरेको आरोप पनि लगाइएको छ।